अब हामी चाहिँ यो कपन बाट गोकर्णतर्फ जाँदैछौँ। म ठाउँ ठाउँको जानकारी पनि भन्छु। कपन बाट काठमाडौँ, कपन बाट गोकर्ण। यो बाटो यो खै पिच गर्न लाग्यो होला भर्खर, अलिअलि यो खाल्ला खुली रहेछ। अब हामी केही क्षणमै कपन मिलन चोक भन्ने ठाउँ पुग्छौँ। यहाँबाट चाहिँ हजुरको दाहिनेपट्टि लाग्यो भने साततले, गोपकृष्ण हल पुगिन्छ, सुकेधारा पुगिन्छ। मिलन चोक त यहाँबाटै सुरु हुन्छ। अब यहाँबाटै मिलन चोक हो खास, यहाँबाटै सुरु मिलन चोक भन्छ। ए पुरा बजार भइसकेको छ अहिले त। ल मिलन चोक भनेको त यही हो। यहाँ तरकारी बजार पनि छ यतापट्टि, यो देब्रेपट्टि साइडमा तरकारी बजार छ। यो सानोतिनो बजारहरू लाग्छ। यही हो मिलन चोक। अलिकति माथि चाहिँ हजुरको भृकुटी चोक आउँछ, कपनको भृकुटी चोक। हजुरको भृकुटी चोक भनेको यही हो। अब यहाँबाट देब्रेपट्टि लाग्यो भने तेन्जिङ चोक, फैका, कपन खरीबोट पुग्छ। यहाँबाट दाहिनेपट्टि लाग्यो भने गोपकृष्ण हल, सरस्वती नगर, गोपकृष्ण हल पुग्छ। यहाँ दाहिने लाग्यो भने माथि देब्रेपट्टि लाग्यो भने तेन्जिङ चोक, फैका, खरीबोट, पैँौटा पुग्छ। यहाँबाट सिधै गयो भने, यहाँबाट सिधै हामी लाग्यौँ भने माथि माङकाल, हामी माङकाल हुँदै जान्छौँ। झन् बेलुका अलि यो कति 6-7 बजेको टाइम हो यो। यहाँ दाहिनेपट्टि लाग्छौँ हामी। यसलाई चाहिँ माङकालको ओह्रालो भन्छ।
हामी ठ्याक्कै हजुरको माङकालमा चोकमा आइपुग्यौँ। माङकाल चोक भन्छ। यहाँबाट हामी अब देब्रेपट्टि लाग्छौँ, लेफ्ट। लेफ्ट गएपछि हामी रामहिटी हुँदै तिनचुली हुँदै जान्छौँ गोकर्ण। त्यहाँबाट लेफ्ट। अहिले माङकालमै छौँ। अब हामी रामहिटी आइपुग्न आँट्यौँ। अब हामी ठ्याक्कै रामहिटीको ओह्रालो रामहिटी आइपुग्यौँ। यहाँ तलतिर गयो भने फैका खरीबोट पुग्छ। यहाँ सिधै हामी जान्छौँ माथि तिनचुली जाने, हामी सिधै माथि तिनचुलीतिर पुगिन्छ। फेरि यहाँ अलिकति माथि एउटा चोक छ, यो चोकबाट गयो भनेदेखि चाहिँ पुरानो अरब ब्याङ्क पुग्छ यहाँबाट। अब हामी तिनचुली पुग्न आँट्यौँ। हामी ठ्याक्कै तिनचुली आइपुगेका छौँ। यो तिनचुलीको यो पिपल बोट, तिनचुलीको पिपल बोट हो त्यो। त्यहाँबाट सानो बुद्धको मूर्ति, बुद्ध भन्नु बुद्धको सानो ठाउँ छ कि स्टुपाको सानो रहेछ, यही हो। बाटो हल्का अफरोड छ बाटो चाहिँ।
जुलुबाट सिधै माथि लागेका छौँ। अब एउटा नागको मन्दिर आउँछ, त्यसलाई चाहिँ नाग मन्दिरै भन्छन्। अब हामी केही मिनटमै त्यो नाग मन्दिरनेरि एउटा चोक छ र नाग मन्दिर चोक, त्यहाँ तलतिर चाहिँ हजुरको हाउसिङ त होइन, जस कोलोनी जाने बाटो पनि छ त्यहाँ। त्यो चोकबाट देब्रेपट्टि तल ओह्रालो झऱ्यो भने कोलोनी पुगिन्छ। त्यहाँ सिधै माथि जानुभयो भनेदेखि आरुबारी, हजुर आरुबारी पुगिन्छ। यही हो नाग मन्दिर, नाग मन्दिर चोक त यही हो। यहाँबाट देब्रेपट्टि लाग्यो भने तल ओह्रालो झऱ्यो भने हाउसिङ कोलोनी पुगिन्छ। यहाँ सिधै गयो भने आरुबारी। हामी आरुबारीतर्फ लाग्दैछौँ। ठ्याक्कै आरुबारी चोक आइपुग्यो। यो ठ्याक्कै आरुबारी चोक हो यो। अब यहाँबाट हामी देब्रेपट्टि लाग्यो भने सिमलटार पुगिन्छ। यहाँ दाहिने लाग्यो भनेदेखि हामी त्यहाँनिर यता चामुण्डा गेट दाहिनेपट्टि सिधै गयो भने हजुरको जगडोल पनि पुग्छ। अलिकति पर गएर दाहिने तलतिर झऱ्यो भने नेपाल मेडिकल कलेज पुग्छ। त्यो हुँदै हामी गोकर्ण जाने हो। नेपाल मेडिकल कलेज हुँदै हामी गोकर्ण जान्छौँ। यो चोकबाट सिधै गयो भने जगडोल पुगिन्छ। यहाँबाट दाहिने लाग्यो भने हामी नेपाल मेडिकल कलेज गोकर्ण पुग्छौँ। अब हामी यहाँबाट दाहिने लाग्छौँ, दाहिने राइट लाग्छौँ, राइट। यहाँ राइट लागेपछि हामी मेडिकल कलेज हुँदै हामी गोकर्ण जान्छौँ। जुन दाहिनेपट्टि यो हजुरको जुन यो बिल्डिङ छ यो मेडिकल कलेज हो। यो हस्पिटल तल छ। यो दाहिनेपट्टिको चाहिँ यो मेडिकल कलेज। यही हो गेट चाहिँ कलेज जाने गेट यही हो। अलिकति तल हस्पिटल चाहिँ तल छ, अलिकति तल छ। हेलो, हजुर, अब 1 घन्टामा आइपुग्छु। ल, हस्। हजुर, यो मेडिकल यो कलेज चाहिँ यो ओह्रालो सकिने बित्तिकै छ। मेडिकल कलेज चाहिँ देब्रेपट्टि साइडमा छ। ल, हजुरको मेडिकल कलेज चाहिँ चोक यही हो। चोकभन्दा नि गेट यो देब्रेपट्टि साइडमा छ, यो लेफ्ट साइडमा छ, यहीँ हो लेफ्ट साइडमा छ गेट। अब हामी आएर मेडिकल कलेज चोक पुग्दैछौँ। चोकबाट हामी देब्रे लाग्छौँ, लेफ्ट लाग्छौँ, लेफ्ट। यहाँ लेफ्ट लागेपछि ठ्याक्क हामी गोकर्ण भय थान पुग्छौँ। त्यसलाई शङ्खडोल पनि भन्छन्। हामी गोकर्ण भय थान पनि भन्छन्, शङ्खडोल पनि भन्छन्, त्यहाँ जाँदैछौँ। यो चाहिँ हजुरको जनसारा चोक पनि भन्छ त्यसलाई। एउटा चोक छ यहाँ मेडिकल कलेज चोकबाट अलिकति तल, त्यहाँदेखि 200 मिटर जान्छ अगाडि भनौँ न। हजुर, यो चाहिँ नि जनसारा चोक, त्यो गोकर्णको जनसारा चोक भन्छ। यही हो जनसारा चोक, यही होला, यही हो जनसारा चोक। अब यहाँबाट कम्तीमा नि 200 मिटर पनि अलिक छैन होला, 150 मिटर अगाडि चाहिँ यहाँ फेरि हजुरको शिवपुरी, यसलाई चाहिँ शिवपुरी चोक भन्छ, शिवचोक, सरी शिवचोक। हजुर, यो चाहिँ हजुरको यो शिवचोक, शिवचोक यही हो, यो शिवचोक। एकछिन हामी यहाँ विश्राम गर्दैछौँ थोरै, 2-3 मिनट। अब हाम्रो विश्राम सक्यो, अब हिँड्दैछौँ हामी। अब हामी एकैछिनपछि अगाडिपट्टि हामी भगवती थान, शङ्खडोल पनि भन्छ त्यसलाई, यो त्यहाँ शङ्खडोल हो त्यसलाई, त्यहाँ भगवती थाना पुग्छ। हामी भगवती थानमा टक्क आइपुगेका छौँ। भगवती थानबाट हामी गोकर्ण मन्दिरपट्टि लाग्दैनौँ, हामी त्यहाँबाट दाहिने लागेर राइट लागेर हामी माकलबारी, हजुर माकलबारीतर्फ जाँदैछौँ। हामी माकलबारीतर्फ जुन रोड देखिरहनु भएको छ सिधै माथितिर, यो सिधै माथितिर चाहिँ गोकर्णेश्वर महादेव जाने हो। हामी यहाँबाट माथितिर जाँदैनौँ, हामी राइट लगाएर बागमतीको कोरिडोर बाटो, बागमतीको तिरैतिर हामी माकलबारी जान्छौँ।
हामी यो बागमतीको कोरिडोरको बाटो हुँदै जाँदैछौँ। हामी कोरिडोरको बाटो, यो कोरिडोरको बाटो हो। यहाँ सिधै यो कोरिडोरको बाटो सिधै हामी माकलबारी पुग्छौँ। हामी यो बागमती कोरिडोर हिँड्दैछौँ। यो सासर पख भयो, जस मान्छे त्यति आवाजाम त अलिक छैन, अलिक कमै हुन्छ यो त्यो समयमा चाहिँ। यो बागमती कोरिडोर बाटो हो, यहाँबाट हामी सिधै माकलबारी पुग्छौँ, गोकर्ण माकलबारी। हामीले ठ्याक्कै यो माकलबारीको सानो पुल भन्छ यसलाई, माकलबारीको सानो पुलमा आइपुगेका छौँ। यो चाहिँ माकलबारीको सानो पुल हो। अब हामी एकैछिन यहाँ विश्राम गर्छौँ, एकैछिन 4-5 मिनट, त्यहाँबाट फेरि हामी आफ्नो गन्तव्यमा जाउँला। हामी 2 मिनटको समय ल्याएको थियौँ, त्यो हामीले लिइसकेका छौँ। अब हामी यो माकलबारीको सानो पुल तर्दै हामी थलीतर्फ जाँदैछौँ, माकलबारीतर्फ जाँदैछौँ। यो माकलबारीको सानो पुल तर्दैछौँ अब हामी। अब हामी सानो पुल तर्दैछौँ। यो पुलिस बिट हो, यो सानो पुलिस बिट पनि छ यहाँ, दाहिने पछाडिबाट पुलिस बिट हो यो। अब हामी पुल तर्दैछौँ, सानो पुल, माकलबारीको सानो पुल। यो चाहिँ माकलबारीको सानो पुल हो। यो बर्खामा चाहिँ माथि ठुलो पानी आउँछ यसमा, बर्खाको समय भनौँ न। अब पुल तरेर हामी दाहिनेपट्टि लाग्छौँ। अब हामी यहाँबाट माकलबारी गेट पुग्छौँ। अनि माकलबारी गेट आएपछि हामी त्यहाँबाट लेफ्ट लाग्छौँ। लेफ्ट लगाएर हामी दक्षिण ढोका हुँदै हामी थली जान्छौँ। यो पनि बागमतीको कोरिडोरै हो। अहिले हामी पारी थियौँ, अहिले हामी वारी आएका छौँ। अहिले लगभग 7:30 बजेको छ, नेपालको 7:30, बेलुकाको, बेलुका नभनौँ साँझको 7:30 भएको छ। साँझ होइन बेलुका नै हो, बेलुकाको 7:30 भएको छ। हजुरले कहाँ कुन ठाउँदेखि कुन देशदेखि हेर्दै हुनुहुन्छ त्यसको बारेमा सानो कमेन्ट पनि लेखिदिनु होला र च्यानललाई माया गरेर सब्सक्राइब पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला।
यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेखिदिनु होला। लगभग हामी नारायणटारको पुल माकलबारी आइपुग्न आँट्यौँ। यो चाहिँ हजुरको माकलबारी गेट हो। हामी ठ्याक्क माकलबारी गेटमा आएको छौँ। अब हामी यहाँबाट देब्रेपट्टि लाग्छौँ, लेफ्ट लाग्छौँ। यो चाहिँ हजुरको माकलबारीको गेट। अब यहाँ हामी लेफ्ट लाग्छौँ। अब हामी लेफ्ट लागिसकेका छौँ। अब हामी दक्षिण ढोका पुग्दैछौँ। ठ्याक्कै हामी दक्षिण ढोकामै आइपुगेका छौँ। ठ्याक्कै यो हजुरको चोक हो, दक्षिण ढोका चोक हो। हामीहरू हजुरको चाहिँ मूलपानीको क्रिकेट ग्राउन्ड नेरी आइपुगेका छौँ। यो ठ्याक्कै दाहिनेपट्टि बाक्लोपट्टिको चाहिँ हजुरको क्रिकेट ग्राउन्ड हो। जुन मालपोत भवन देखिरहनु भएको छ, मालपोत भवन दाहिनेपट्टि साइडको मालपोत भवन यो क्रिकेट ग्राउन्ड हो। एउटा सानो चोक आउँछ, त्यो चोकबाट दाहिने लाग्नु भने क्रिकेट ग्राउन्डमा पुग्नुहुन्छ र हुँदै उता मूलपानी बोर्डिङ पुग्नुहुन्छ। यहाँ हामी सिधै लाग्छौँ। अब हामी चाहिँ साँखु जाने बाटो, यो साँखु रोड हो, यो साँखु थली पुग्ने ठाउँ। आज हाम्रो यात्रा चाहिँ साँखु थलीमा पुरा हुन्छ। यो ठाउँलाई चाहिँ हजुरको हरियाली टोल, हरियाली चोक भन्दा नि भयो, हरियाली टोल भन्दो रहेछ, हरियाली नगर। यो चोकलाई चाहिँ हरियाली नगर, हजुर यो चोकलाई चाहिँ हरियाली नगर भन्दो रहेछ। यहाँबाट जानेपट्टि बाती लाग्यो भने मूलपानी चौर, यहाँ सिधै गएपछि हामी थली साँखु जाने बाटो। यसलाई चाहिँ नि हरियाली नगर भन्दो रहेछ, हरियाली नगर यो ठाउँलाई। यो रोड हजुरको नगरकोट हुँदै हजुरको जरसिङ पौवा हुँदै त मेलम्ची हेलम्बु पनि जान सकिन्छ यो रोडबाट। यहाँ मेलम्ची धेरै नजिक छ, 50-60 किलोमिटर मात्रै हो, 60-70 किलोमिटर छ, 60 किलोमिटर छ यहाँबाट। यहाँबाट साँखु साली नदी पनि पुगिन्छ, साली नदी हुँदै जाने हो।
हामी ठ्याक्कै हजुरको गोकर्ण रिसोर्ट जाने बाटो आइपुगेको छौँ। हामी गोकर्ण रिसोर्ट जाने गेटमा। हजुर, हामी ठ्याक्कै गोकर्ण रिसोर्ट जाने गेटमा छौँ। यहाँ देब्रेपट्टि लागेर लेफ्ट साइड लाग्नु हो भने गोकर्ण रिसोर्ट पुगिन्छ। यहाँ सिधै माथि थली। हामी थली आइपुग्नै लागेका छौँ। हामी सायद थली आइपुगेका छौँ। यहाँ थली सुरु हुन्छ। यो थली बजार हो हजुरको। थली बजार। यहाँ देब्रेपट्टि साइडमा हजुरको थली चौर, जुन यहाँ नगरपालिकाको ठुलो अफिस बनेको छ। हजुर, यो थली चौर भयो। देब्रेपट्टि साइडमा थली चौर, यो हजुरको थलीको यो चोक। यहाँबाट हजुरको सिधै लेफ्ट लगाएर सिधै गयो भने सिमखडा गाउँ पुगिन्छ। यहाँबाट लेफ्ट लगाएर सिमखडा गाउँ पुगिन्छ। यहाँबाट सिधै तलतिर गएपछि हामी डाँची, तर हामी डाँचीसम्म पुग्दैनौँ, हामी यहाँ तल हेलपोस्टबाट जान्छौँ। यो सिधै बाटो हजुरको डाँची हुँदै बरबकेल हुँदै इन्द्रायणी हुँदै साँखु पुगिन्छ। लगभग हाम्रो यात्रा पुरा हुन लागेको छ। आजलाई यति नै हो, यति नै। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र सब्सक्राइब, कमेन्ट र लाइक गर्न नबिर्सनुहोला। सब लगभग हाम्रो यात्रा अब हामी यहाँबाट देब्रेपट्टि लाग्छौँ, सिधै गए हजुरको साँखु। अब हाम्रो गन्तव्य देब्रेपट्टि साइडमा भएको हुनाले हामी देब्रेपट्टि लाग्दैछौँ। यो गेट चाहिँ हजुरको हेल्थ पोस्ट, यो डाँचीको हेल्थ पोस्ट हो। यो थली चोकको भनौँ थली हो, डाँचीको हेल्थ पोस्ट। हस् त आजलाई यति नै। हाम्रो गन्तव्य यहीँ पुरा हुन्छ। कृपया यो भिडियोलाई लाइक गरिदिनु होला र कुन देशदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला।
यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै, नमस्कार।